हे भाछा हेर सोचेकै अनुसारमा, सोचेकै अनुसारमा बडा दसैँ निरजाले सारङ्गी संसारमा गोर्खा कालिका।
साथ सपोर्ट जे होस् अलिअलि भइराखेको छ। केही शुभचिन्तकहरूले हामीले यो काम गर्न लागेको देखेर यहीँ आएर चाहिँ अलिकति अलिकति सहयोग गर्नुभयो। अब उहाँहरूको त्यो मायालाई मैले ममा मात्रै सीमित राख्न सकिनँ। मैले त्यसलाई अलिकति फेसबुकमा पनि फलानाले हामीलाई यसरी सहयोग गर्नुभयो, धन्यवाद भनेर त्यसरी हाल्दै गर्दा अरू शुभचिन्तकहरू पनि थपिनु भएको छ, थपिने क्रम जारी पनि छ।
सारङ्गीको रमाइलो मेला, रमाइलो मेला, बाबा हराए यही बेला अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
मलाई त अर्को कुरा नि याद छ भनौँ।
ए भयो दिदी, त्यो
सुनै जोख्ने तोला सारङ्गीमा आउनु भएको छ बसिदिनु होला। यो दसैँको बेला सारङ्गीमा भेला साह्रै भाछ रमाइलो, भाछ रमाइलो,
होला र यसै माया।
ए माया रमाइलो।
यो कति कति लगानी भयो एउटा स्टुडियो मात्र बनाउन कति लाग्दो रहेछ? किनभने यति यति महँगो यति राम्रो स्टुडियो त अब दोहोरीमा सम्भवतः छैन पनि।
आहो तिमी बेहुलामा बेहुली बनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर, आज ती बेला कहाँ गए।
हाम्रो कमल भाइ, कमल विक भाइ र उहाँको इन्टायर टिमलाई धेरै धेरै बधाई छ। उहाँले एउटा सानो सुरुवात गर्नुभएको थियो र आज यति भव्य कलाकारलाई एकदम व्यवस्थित तरिकाले राख्ने तरिकाले एउटा स्टुडियोको निर्माण गर्नुभएको छ।
लङ्घाली हनाले मर्म जटकले हनगाम मरद्याङ जुत्ता मटकले सोल्टी बजारमा।
25औं वर्ष यो क्षेत्रमा हिँडे तापनि तर उहाँहरू हामीभन्दा जुनियर भए तापनि उहाँहरूसँग हामीले धेरै कुराहरू जानेका सिकेका छौँ कि हो, धेरै कुराहरू।
नयाँ टेक्निक पनि।
त्यसले गर्दाखेरिमा पनि मैले सारङ्गी संसारलाई चाहिँ अब मेरो माइती घर बनाइसकेको छु। एकदम खुसी छु, धेरै धेरै धन्यवाद। सबैजनाको नाम भन्यो भने ढिला होला।
मेरो पनि मनाइयो लुसिन्छ, मनाइयो लुसिन्छ, हुन्न सानो लिपस्टिक कुसिन्छ रातो भालेकीमा, रोदी घरमा कुमजोडी नछौँला आऊ बेलुकीमा, रोदी घरमा कुमजोडी नछौँला आऊ बेलुकीमा।
विशेष गरी हाम्रो यो सारङ्गी संसार हामी आफै नै म यो टिममा जोडिसकेपछि हामी सबै आयोजक जस्तै लाग्छ, हामी सबै कलाकार।
ए भन्दिन म रेलीमै रेशमलाई मन सारा, फलोस् फुलोस् सारङ्गी संसार।
सारङ्गी संसारको यो नयाँ स्टुडियोमा सम्पूर्ण कलाकार टिमलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
धन्यवाद।
अब ठ्याक्कै यो अध्यक्ष बस्ने रुम के अरे यो कुर्सीबाटै सुरु गरौँ, किनकि आज कमल कुमार विश्वकर्माको यो नयाँ स्टुडियो सारङ्गी संसारको अहिलेसम्मको अत्याधुनिक सबै प्रविधि जोडिएको सम्भवतः नेपालकै पहिलो यो अत्याधुनिक स्टुडियोमा हामी छौँ। तपाईँलाई हार्दिक स्वागत गर्दै यो सारङ्गी संसार सरेको खबरसहित दिउँ न, यो कति कति दिन लाग्यो बन्न?
यो झन्डै झन्डै हामीलाई 3 महिना पुरा लाग्यो।
3 महिना।
त्यसपछि अरू 1-2 दिनको त हिसाब गर्ने होइन, 3 महिना चाहिँ पुरै लाग्यो।
यो 3 महिना अवधिमा जस्तो सारङ्गी संसारले पुरानै स्टुडियोमा काम गरिरहेको थियो कि के छ?
हजुर हो, हाम्रो अहिले पनि हाम्रो पुरानो स्टुडियो यथावत नै छ, हामीले भत्काएका छैनौँ। त्यहाँ भत्काउनै पर्ने भयो भने हामी त्यो पुरानो स्टुडियो भत्काउँछौँ, नत्र त्यसमा अरू फेरि अरू कुनै प्रयोजनको लागि प्रयोग हुनसक्छ। त्यो भएर हामीले
भनेको त्यो पुरानो स्टुडियो पनि तपाईँहरूकै हातमा छ कि कस्तो छ?
हाम्रो हातमा भन्दा पनि त्यो पुरानो चाहिँ स्टुडियो हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोको मातहतमा छ अहिले।
हजुर
सम्भवतः त्यो स्टुडियोमा पनि अब केही अब मोडिफाई भएर अरू कामहरू हुनसक्छ।
यो कति कति लगानी भयो एउटा स्टुडियो मात्र बनाउन, कति लाग्दो रहेछ? किनभने यति यति महँगो यति राम्रो स्टुडियो त अब दोहोरीमा सम्भवतः छैन पनि,
यो ठ्याक्कै हामीले अब रुपियाँ रुपियाँको हिसाब त राखेका छैनौँ। मेरो अन्दाजमा 30 लाखभन्दा बढी नै खर्च भएको हुनुपर्छ।
स्टुडियोमा मात्रै है।
हजुर, स्टुडियोमा मात्रै।
यो तपाईँहरूले व्यक्तिगत रूपमा साथीहरूको साथ सपोर्ट लिएर गर्नुभयो।
साथ सपोर्ट जस अलिअलि भइराखेको छ। केही शुभचिन्तकहरूले हामीले यो काम गर्न लागेको देखेर यहीँ आएर चाहिँ अलिकति अलिकति सहयोग गर्नुभयो। अब उहाँहरूको त्यो मायालाई मैले ममा मात्रै सीमित राख्न सकिनँ। मैले त्यसलाई अलिकति फेसबुकमा पनि फलानाले हामीलाई यसरी सहयोग गर्नुभयो, धन्यवाद भनेर त्यसरी हाल्दै गर्दा अरू शुभचिन्तकहरू पनि थपिनु भएको छ, थपिने क्रम जारी पनि छ।
अब म अलि यता आउँछु। हामीले सधैँ माया गर्ने, हामीलाई झन् माया गर्ने दिदी शिला दिदी आज यो स्टुडियो उद्घाटनको समयमा आउनुभयो र हेर्नु पनि भयो, यति राम्रो स्टुडियो, केही न केही नयाँ होइन, यसो गाउँमा गए जस्तो सबै, कस्तो लाग्यो तपाईँलाई?
साह्रै रमाइलो, किनभने हामी लाइभ दोहोरीहरूमा सानसानो लाइभ दोहोरीमा धेरै ठाउँमा गइराखेको थियो, गाइराखेको थियौँ होइन। अनि सारङ्गी संसारमा पनि धेरै पटक गइराखेको, मयुरमा पनि धेरै पटक गइराखेको, तर यति ठुलो यो बनाउँदैछ भन्ने चाहिँ थाहा थियो, अब देखेको चाहिँ थिएन। अब यहीँ आइसकेपछि थाहा भयो यो चाहिँ दोस्रो इन्द्रेणी हो
ल फरक पर्दैन, किनभने यो अलिक फरक लाग्यो स्टुडियोमा।
भन्दा फरक पर्दैन। फरक पनि लाग्यो तर राम्रो पनि धेरै राम्रो के। यो जुन नेपालीहरूको यो जुन लोकसङ्गीत प्रेमीहरूको चाहना अनुसारै बनेको रहेछ भन्ने चाहिँ देखियो, साह्रै राम्रो छ।
अब लन्ठु भन्ने नामको जन्मदाता यो सारङ्गी संसार भयो र सारङ्गी संसारलाई लन्ठुबाट अझै अगाडि बढाउन विशेषतः भूमिका रेशम निर्दोषले गर्नुभयो। रेशमजी, आज तपाईँले लन्ठु गाएको ठाउँबाट थोरै माथि सारङ्गी संसार सरेको छ, यो स्टुडियो कस्तो लाग्यो?
सर्वप्रथम त सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। वास्तवमा नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रत्यक्ष दोहोरीलाई यहाँसम्म पुर्याउनको लागि पक्कै पनि सारङ्गी संसारको ठुलो योगदान छ। जब इन्द्रेणी त्यसपछि सारङ्गी संसार हुँदै थुप्रै लाइभ स्टुडियोहरू खोले, तब थुप्रै हामी जस्ता दोहोरी गाउने कलाकारहरू पनि जन्म भइराखेको छ होइन। त्यसैले अहिले पछिल्लो समयमा दोहोरी, प्रत्यक्ष दोहोरीलाई माया गरिदिने दर्शक श्रोताहरूको पनि बढ्दो क्रम छ होइन। त्यसैले सर्वप्रथम त सारङ्गी संसारको यो नयाँ स्टुडियो र सँगै सारङ्गी संसार यो टिमलाई र सँगै त्योभन्दा पनि अझ कमल दाई र तारा दाईको टिमलाई अझ धेरै धन्यवादसँगै शुभकामना पनि भन्न चाहन्छु। र अब पुरानो स्टुडियोबाट नयाँ स्टुडियोमा सर्दै गर्दा अब नयाँ नयाँ प्रविधि सँगसँगै अझै थप ऊर्जाका साथ होइन हामी पनि अगाडि बढिराखेका छौँ। त्यही नै हो, अझै त्यताको स्टुडियो र यताको स्टुडियो अझै आकाश पाताल फरक छ। अब हिजोको दर्शकहरूले गर्ने माया त्यो स्टुडियोभन्दा अझै यो स्टुडियोमा अझै बढी थपिने सम्भावना देखिरहेको छु।
देख्नुभयो, यो सोले पनि फरक पर्छ है।
हजुर।
ओके, अझै प्रविधि फरक बनाउने प्रयास कमल कुमार विश्वकर्माले गर्नुभएको छ। अब ईश्वर सिंह सर्जकको रूपमा त म सधैँ मन पराउँछु उहाँको सिर्जनाहरू। आज यहाँ आउनुभयो, सुरुवातदेखि नै हेर्नुभयो यस्तो राम्रो स्टुडियो, स्टुडियोभित्रका कलाकारहरू यहाँ जन्मेका भनौँ यहीँ चाहिँ स्थापित भएका कलाकारहरू पनि धेरै हुनुहुन्छ। आज सारङ्गी संसारले यो फड्को मार्दै गर्दा कति खुसी लाग्दो रहेछ।
विशेष गरी सारङ्गी संसारको यो स्टुडियो आजको यो उद्घाटन तथा विजय दशमी तथा यो तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो सारङ्गी संसार टिमलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो यो सारङ्गी संसार हामी आफै नै म यो टिममा जोडिसकेपछि हामी सबै आयोजक जस्तै लाग्छ, हामी सबै कलाकार होइन। हामी हिजोको दिनदेखि अहिलेसम्म र यो कार्यक्रम हुँदै गर्दा र यो उद्घाटन कार्यक्रम हुँदै गर्दाखेरि मैले विशेष गरी हाम्रो यो सारङ्गी संसारको टिमलाई बधाई भन्दा पनि यो सारङ्गी संसारको यो स्टुडियो अवलोकन सँगसँगै उहाँहरूलाई बधाई दिनको लागि उपस्थित भएको हो र अझै पनि यो उहाँहरूको प्रगति र उहाँहरूको यो स्टुडियोको यो विकसित रूप छ, यो अझै थपिँदै अझै यसले अझै प्रगति गर्दै जाओस्, अझै शुभकामना दिन चाहन्छु।
अब म यता कलाकारहरूलाई बिस्तारै बिस्तारै बिदा गर्दै अरू कलाकार बोलाउने भयो हुनाले लन्ठुको एउटा शब्द तपाईँको सुन्छु रेशमजी, अनि रेशमजीलाई पठाएर म मन्जुजीलाई स्वागत गर्छु। अनि यहाँ आशाहरू धेरै हुनुहुन्छ, थोरै
फेरि पनि धेरै धन्यवाद छ।
एकदम हिट शब्द।
वास्तवमा भन्ने भने त अब मैले बाहिरी रूपमा अरू रियालिटी सोहरूमा एकल गाए पनि दर्शक श्रोताहरूले हेरे तापनि माया गरिदिए तापनि, तर मेरो प्रत्यक्ष दोहोरीको पहिलो प्लेटफर्म भनेकै सारङ्गी संसार हो। त्यसैले मलाई जहाँ पुगे पनि जहाँ गए पनि सारङ्गी संसार चाहिँ अब आफ्नै घर जस्तै लाग्छ होइन। त्यो हुनाले यो प्लेटफर्मलाई म कहिले पनि बिर्सिने पनि छैन होइन। र गाउन त सारङ्गी संसारबाट गाएका थुप्रै गीतहरू दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ र मलाई रेशम निर्दोष भनेर चिनाएको नै सारङ्गी संसार यो प्लेटफर्म नै हो। त्यसपछि त अन्य प्लेटफर्महरूमा गइयो होइन। त्यो हुनाले अब पछिल्लो समयमा हामीले एउटा रिले दोहोरीको सुरुवाती पनि हामी सारङ्गी संसार लन्ठुबाटै गरेका थियौँ र पछिल्लो समयमा थुप्रै रिले दोहोरीहरू बजारमा आएका पनि छन् होइन। सारङ्गीको रमाइलो मेला, रमाइलो मेला, बाबा हराए यही बेला अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, रमाइलो मेला, रमाइलो मेला, बाबा हराए यही बेला अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
ओके, रेशमजीलाई धन्यवाद दिन्छु। एकैछिन ठाउँ छोडिदिनु पऱ्यो, यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। एकैछिन मन्जुजीलाई स्वागत गर्छु, त्यसपछि मिना दिदीलाई पनि। मन्जुजी, अब तपाईँको ठाडी भाकाको उद्गम भनौँ, ठाडो भाका भन्छ क्यारे, यहाँ ठाडी र ठाडोमा अलिकति कन्फ्युज हुन्छु किनकि दुईवटा भाका हुन्छ। ठाडो भाकाको चाहिँ तपाईँको जन्मदाता भनौँ न सम्भवतः सारङ्गी संसारै होइन
हजुर, सबैलाई नमस्ते।
तपाईँको लागि?
पछिल्लो क्रममा चाहिँ मैले केही समय ग्याप गरेपछि, पहिला चाहिँ इन्द्रेणीतिर चाहिँ गाइरहेको थिएँ, ग्याप गरेपछि धेरै समय ग्याप भएपछि चाहिँ सुरुमा चाहिँ सारङ्गी संसारबाट चाहिँ गएको ठाडो भाका, जुन ठाडो भाका मिलियन क्रस गरेछ, दुई धेरै एपिसोड मिलियन क्रस भएछ अहिले। एकदमै यहाँ सारङ्गी संसारबाट अपलोड भएपछि चाहिँ बल्ल अरू युट्युबहरूले पनि डिमान्ड बढेको, त्यही भएर पछि ठाडो भाकालाई नयाँ रूप दिने एउटा प्लेटफर्म चाहिँ सारङ्गी संसार हो।
ए ओके, तपाईँलाई थप अगाडि बढ्ने सारङ्गी संसारको अब नयाँ स्वरूप देख्नुभयो, पहिला राम्रो कि अहिले राम्रो?
अहिले धेरै धेरै, पहिला पनि स्टुडियो राम्रै थियो चट्ट,
पहिला गर्मी हुन्थ्यो, अब गर्मी हुँदैन होइन, माथि एसी छ होइन,
अहिले चाहिँ फराकिलो शीतल, पहिला अलिक साँघुरो थियो।
सारङ्गी संसार पहिला गाउँमा थियो, अहिले सहरमा झरेको छ।
सहरमा छिरेछ,
हजुर,
जे होस् राम्रो भयो।
एकदमै राम्रो।
ओके, एउटा तपाईँले गाएको मध्ये एउटा मात्र टुक्का गाएर यता म मिना दिदीतिर सर्छु।
पूर्व र दिशा घामै लाग्दै आयो, गाउँै भयो घमाइलो, भयो घमाइलो। हे माया घमाइलो भयो घमाइलो। सुनै जोख्ने तोला सारङ्गीमा आउनु भएको छ, बसिदिनु होला। यो दसैँको बेला सारङ्गीमा भेला, साह्रै भाछ रमाइलो, भाछ रमाइलो।
होला र माया।
हे माया रमाइलो।
ओके, धेरै धेरै धन्यवाद छ। अब मैले मन्जुजीलाई पनि बिदा गरेँ र यता मिना दिदीको आगमन भएको छ।
त्यसपछि म उता जानेछु किनकि मलाई सजिलो हुन्छ। मिना दिदी, अब आज सारङ्गी संसारको नयाँ स्टुडियोमा छौँ। सम्भवतः दिदीले दोहोरी गाउन छोडेको वर्षौँ पछिको कमब्याक मा सारङ्गी संसारको पनि एक खालको भूमिका छ जस्तो लाग्छ होइन?
हजुर, एकदमै एकदमै।
आज कस्तो लागिरहेको छ यो नयाँ स्टुडियोमा आउनु?
म जति खुसी कोही पनि छैन होला भनेर मैले अघि पनि साथीहरूलाई भनिरहेको थिएँ कि सारङ्गी संसारको स्टुडियो आज यहाँसम्म आइपुग्दा यस्तो स्टुडियो बन्दाखेरि म जति खुसी त कोही पनि छैन होला भनेर अघि मैले साथीहरू भएको पनि भनेको थिएँ कि कसम मैले। अनि त्यति धेरै खुसी लागिरहेको छ कि मलाई, किनभने हिजोको दिनमा हाम्रो यस सारङ्गी संसारको सञ्चालक हाम्रो कमल भाइ हुनुहुन्छ, ताराकान्त भाइ हुनुहुन्छ, प्रतिमा बहिनी, हामी सुरुवातमा कति साँगुरो के एकदमै खाद्दी खाद्दी बसेर पसिनाको धारा बगेर त्यसरी गीत गाएको मलाई भर्खर जस्तो लाग्छ।
कमल।
अनि त्यो दिनबाट यो दिनसम्म आउनको लागि कमल भाइहरूले यति धेरै मेहनत, यति धेरै सङ्घर्ष गर्नु भएको छ भन्ने कुरो त अब त्यो मलाई थाहा छ, उहाँहरूलाई थाहा छ, भगवान्लाई थाहा छ कि कति मेहनती हुनुहुन्छ कि उहाँहरूको बाबा आमा त्यस्तै मेहनती हुनुहुन्छ।
ओके, भनेपछि
अनि सबैजना उहाँहरू परिवारै कस्तो उदाहरणीय परिवार, खै म एकदमै सम्मान गर्छु उहाँहरूलाई चाहिँ, किनभने हजुर
ओके, ओके, हजुर। अनि हजुर, त्यो भनौँ न यो टेक्निकली पार्टदेखि कार्यक्रम सञ्चालनसम्म सबै राम्रो एउटा।
यस्तो मिलेको कि त्यो सबै कुरो मिलेको परिवारभित्रै सबै खालको प्रतिभाहरू हुनुहुन्छ के उहाँहरूको घरभित्र परिवार।
ओके, दिदीले अब यहाँ गाएमध्ये सारङ्गी संसारमा एकदम याद आउने दोहोरी कुन हो?
एकदमै याद आउने दोहोरीहरू त अब दोहोरी त धेरै नै छ। मैले स्वर सम्राट आदरणीय राजु परियार दाईसँग गाएको गीतहरू पनि धेरैले मन पराइदिनु भएको छ, उहाँसँगको पनि। त्यसै गरी चर्चित गायक मिठो आवाजको धनी रेशम निर्दोषज्यूसँग पनि धेरै गाएको थिएँ त्यति बेला सुरुवातको बेलामा कि।
हजुर, ए
अनि त्यतिखेर गाएको गीतहरू रबिन लामिछाने नि त उहाँसँग गाएको आज ती बालापन कहाँ गए भन्ने अझै पनि म कहीँ कतै जाँदाखेरि हजुर होइन मलाई यो गाउनु भएको थियो फेरि एकपटक सुनाइदिनु न भन्नुहुन्छ कि।
हो हो, सुन्नुहुन्छ? ल आज त्यही गीत तपाईँको मुखबाट सुनौँ नयाँ स्टुडियोबाट।
हजुर शब्द पनि त्यति बेलै गाएको शब्द भन्दा हुन्छ है।
हस्, हुन्छ हुन्छ।
कस्तो थियो भने आज ती बालापन कहाँ गए भनिरहँदाखेरि चाहिँ बालापनको याद गरेर चाहिँ हामीले गीत गाएका थियौँ त्यतिखेर। र गाउने क्रममा अब गाउँघरमा सानो बेलामा भाँडाकुटी खेलेको होइन, गाउँघरमा उकाली ओह्राली गरेको त्यस्तै कुराहरूलाई चाहिँ व्यक्त गरेका थियौँ हामीले। त्योभित्रको एउटा शब्द छ प्रसङ्ग त्यतै पुग्दाखेरि गाएको शब्द। आहो तिमी बेहुलामा बेहुली बनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर आज ती बालापन कहाँ गए, ठुली भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए, तिमी बेहुलामा बेहुली बनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर आज ती बालापन कहाँ गए, ठुली भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए, ठुली भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
ओके, मिना दिदीलाई दसैँको पनि शुभकामना र अब नयाँ स्टुडियोबाट छिट्टै दोहोरी हेर्न पाऊँ त्यो पनि शुभकामना।
एकदम एकदम हजुर, एकदमै हामी पनि नयाँ स्टुडियोमा बसेर नयाँ जोस जाँगरका साथ दोहोरी गाउन एकदम आतुर छौँ हजुर, तयारी अवस्थामा पनि छ।
ओके, अब शिला दिदीको पनि एउटा एक टुक्का त मैले त आज जबरजस्ती सबैलाई गाउन लाग्छु, किनभने शिला दिदीले अब यतै सोच्नु कि सबैको दोहोरी त्यहाँ गाएको याद गर्दै गर्नु होला। शिला दिदीको त्यो सुरुवाती मलाई याद छ सम्भवतः होइन?
मलाई त अर्को कुरा नि याद छ भनौँ,
ए भयो दिदी, त्यो जे भयो नि त्यो होइन मैले थाहा पाइसकेँ।
कमलकै कुरा हो है फेरि।
जे भयो नि त्यो बेला होइन तपाईँको पहिलो सम्भवतः त्यो दिन सम्मान पनि थियो राजु परियार दाईसहित राखेको, अहिले पनि याद आउँछ। त्यसरी तपाईँ सारङ्गी संसारमा प्रवेश गर्नुभयो होइन?
त्यो त झन् एकदमै सम्झना आउने रहेछ, किनभने मलाई तपाईँले नै बोलाउनु भएको होइन। सारङ्गी संसारमा जाने भने म त के हो सारङ्गी संसार के, मलाई त्यो पुरै आइडिया नै भएन के त्यो ठाउँमा जाने हो भनेर लिएर जानुभयो। म त त्यो जुन साडी लाएर जाने गाउनु पर्ने हो भन्ने आइडिया भएन मलाई, प्यान्ट लाएरै गएको थिएँ होइन। त्यही बेला हो नि मैले दिलमाया बहिनीको साडी लगाएको ठिक्क भएको के, उसको साडी ब्लाउज सबै ठिक्क भएको हो, उहाँको लगाएको सबै सेटै मैले लगाएको के, तर मलाई सबै फिट भयो कसरी अब त्यो मिल्यो जुर्यो पनि होइन।
हो हो हो, दिलमाया सुनारको
अनि
दिदी त्यो जे भयो नि रमाइलो भएको थियो।
होइन थियो के, त्यो एकदम अब स्मरणीय घटनै भयो के, किनभने कमलले लिएर गएको बिचरा ऊ आफै माइक लिएर बसेको छ। त्यति बेला कमल चाहिँ आनन्दले बस्न पर्ने पाउने स्थितिमा हुनुहुन्थेन के, अप्ठ्यारो थियो।
थिएन हो,
राजुको जन्मदिनमा अब त्यो जन्मदिनको शुभकामना दिन मात्रै गएको के अरे, तर शुभकामना सबैतिर भयो, अप्ठ्यारो चाहिँ अप्ठ्यारो भयो। कमललाई एकदम धेरै धन्यवाद, त्यो त मैले कहिले पनि बिर्सिँदै बिर्सिनँ त्यो क्षणहरू त होइन।
त्यही भएर मैले पनि भुल्दिनँ त्यो दिन। त्यो दिन गएको एक टुक्का
त्यो दिन गएकै भन्दा पनि त्यो दिनमा त हामीले जन्मदिनको शुभकामना दिने खालको गीत गाएको थियौँ।
गाउँदै गएन, स्पेसलै भयो।
अब यति बेला जन्मदिन होइन नि त, राजु पनि छैन, त्यही कारण हो त।
अब उहाँलाई शुभकामना, अब उहाँलाई शुभकामना
शुभकामना त दिउँला, त्यति बेला राजुलाई दिएको थियो, अहिले कमललाई, तर जन्मदिन होइन नि त फेरि
होइन, अब स्टुडियोको ल मिलाएर दियो
त्यो हो होइन। तर सबैभन्दा पहिला त एकदमै धेरै धन्यवाद। हामी जुन अहिले मिना बहिनीले नै भन्नुभयो साँगुरो ठाउँमा सानो सारङ्गी संसारबाट अहिले यहाँ आयो भन्यो, जुन त्यो त हो नै, किनभने पहिला पनि सुरुमा बिरुवा त एकैचोटि ठुलो वृक्ष त हुँदैन नि त, सानो बिरुवाबाट नै हुने हो। तर यो हुर्किने बढ्ने फुल्ने फल्ने चाहिँ छिटो भयो हो जस्तो चाहिँ लाग्यो। यसको लागि चाहिँ एकदम खुसी छौँ, एकदम धेरै धेरै धन्यवाद सारङ्गी संसार सम्पूर्ण परिवारलाई होइन। सारङ्गी संसारबाट पनि हामीले धेरै कुराहरू सिकिराखेका छौँ। अब 25औँ वर्ष यो क्षेत्रमा हिँडे तापनि तर उहाँहरू हामीभन्दा जुनियर भए तापनि उहाँहरूसँग हामीले धेरै कुराहरू जानेका सिकेका छौँ कि हो, धेरै कुराहरू।
नयाँ टेक्निकहरू
त्यसले गर्दाखेरिमा पनि मैले सारङ्गी संसारलाई चाहिँ अब मेरो माइती घर बनाइसकेको छु, एकदम खुसी छु। धेरै धेरै धन्यवाद। सबैजनाको नाम भन्यो भने ढिला होला, तर त्यही बेलाको गीत चाहिँ भन्दिनँ, मैले भाका चाहिँ भन्छु फेरि।
अर्को जुन भयो। हस्, ओके,
सबैजनालाई जति पनि यो मिडिया कर्मी हुनुहुन्छ सबै सम्पूर्णलाई, जति पनि देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। एउटा मात्रै टुक्का गाउँछु, जुन गीत हामी त्यति बेलै गाएको थियो भाका, जुन भाकामा मैले अब धेरै अगाडि आदरणीय गुरु अमरवीर गुरुङको लय सङ्कलनमा राजु र मैले गाएको थियौँ भने यति बेला पनि फेरि दोहोऱ्याएर हामीले त्यो भाकामा फेरि रिरेकर्ड गर्दैछौँ। त्यसकै एउटा मात्रै टुक्का गाइदिन्छु। हे भाषा हेर सोचेकै अनुसारमा, सोचेकै अनुसारमा बडा दसैँ निरजाले सारङ्गी संसारमा गोर्खा कालिका कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, सोचेकै अनुसारमा, सोचेकै अनुसारमा बडा दसैँ निरजाले सारङ्गी संसारमा गोर्खा कालिका कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
ओके, दिदीलाई पनि धन्यवाद। अब म यता सर्छु। अब तपाईँले पनि दिदी धेरै पटक सारङ्गी संसारमा दोहोरी गाउनु भएको छ होइन, तपाईँले गाएका धेरै दोहोरीहरू हिट छन्। सुमन थापा भनेर चिनाउन सारङ्गी संसारको पनि एक खालको भूमिका छ जस्तो लाग्छ। आज नयाँ स्टुडियोमा आउँदै गर्दा कतिको खुसी हुनुहुन्छ?
नमस्कार। सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सबैलाई म लोकदोहोरी गायिका सुमन थापा मगरको नमस्कार। सारङ्गी संसार रोदी घरमा मैले पनि प्राय प्राय लाइभ दोहोरीहरू गाएको छु। मलाई सारङ्गी संसारमा आएर यो दोहोरी गाउँदा छुट्टै आनन्द लाग्छ। विशेष अरू लाइभ दोहोरीमा भन्दा सारङ्गी संसारमा चाहिँ छुट्टै आफैलाई आनन्द लाग्छ कि।
तपाईँ लन्ठुमा नै हुनुहुन्थ्यो थिएन?
लन्टुमा चाहिँ छैन म, हजुर छैन, त्यो ग्रुपमा चाहिँ छैन। तर मलाई चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ, आफैलाई आनन्द लाग्छ। अब दर्शक श्रोताहरूले पनि माया त गरिदिनु भएको छ, तैपनि आनन्द लाग्छ। र हामीले पहिला उता पुरानो सारङ्गी संसारमा देखि अब यो नयाँ अहिले भएको यो सारङ्गी संसारलाई एकदम अझै फुलोस् फलोस्, अझै हामीले सधैँभरि यसरी सहकार्य यो सारङ्गी संसारमा आइराख्न पाऊँ, शुभकामना दिन चाहन्छु म एकदमै।
गीत पनि गाउने कि कुनै याद आउने?
सारङ्गी संसारमा मैले पहिलो पटक गाएको लाइभ दोहोरी हाम्रो रेशम निर्दोषजीसँग गाएको दोहोरी चाहिँ सम्झना छ।
ल
मैले रबिनहरूसँग गाएको पनि छ छन त सम्झनामा, तैपनि अझ विशेष गरी पहिलोपटक सारङ्गी संसारमा गाएको लाइभ दोहोरी बस माया आजैको रात भन्ने यो गीत एक टुक्का मात्रै गाउँछु है त। रेशमजी पनि यहीँ हुनुहुन्छ, खास म रेशमजीलाई नै भनेर गाउँछु है त।
ल ल हुन्छ
ए भन्दिन म रेलीमै रेशमलाई मनसारा, फलोस् फुलोस् सारङ्गी संसार, भन्दिन म रेलीमै रेशमलाई मनसारा, फलोस् फुलोस् सारङ्गी संसार, बस माया रेलीमै आजैको रात, फेरि भेट हुँदैन एक साथ, बस भेट हुँदैन एक साथ। Thank you. यो गीत चाहिँ हामीले पहिले सारङ्गी संसारमा पहिलोचोटि गाएको भएर सम्झनामा गाएँ।
ओके, हस्, thank you दिदी।
Thank you, धन्यवाद।
अब दिदीलाई यता सार्दै आशालाई पनि स्वागत गर्छु।
म त बोल्नु मान्छे हो।
सम्भवतः आशाको मलाई चाहिँ लाग्छ दोहोरीको सुरुवात सारङ्गी संसारमा चाहिँ विदेशपछि फर्केपछिको यात्रा थियो जस्तो लाग्छ। आशा, स्वागत छ।
Thank you so much Lali Guras लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ।
अब आज यो विशेष क्षणमा हुनुहुन्छ, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? तपाईँको जिन्दगीको एउटा यात्रा कोरेको पनि हो सारङ्गी संसार।
म विदेश जानुभन्दा अगाडि त गएको थिएँ सारङ के अरे इन्द्रेणीमा आदरणीय दाई स्वर्गीय भीम पौडेल दाईले र मैले धेरै मन पराइदिनु भएको थियो, कति राम्रो दमाईको छोरो। अनि अरू पनि मैले गएको थिएँ अलिअलि गाउनु चाहिँ, तर त्यहाँबाट आइसकेपछि सारङ्गीले चाहिँ यो लकडाउनमा ठ्याक्क आशा बिसी भनेर चाहिँ चिनाइदियो।
चिनाइदियो।
अनि तपाईँले अहिले यो हाम्रो भनौँ न इन्टरभ्यू लिइरहँदा चाहिँ मैले के सम्झिरहेको छु भने अस्ति पनि मैले सम्झिएँ कि त्यति बेला तपाईँ पनि यो सुरुवात थियो तपाईँको, भर्खर भर्खर थियो।
भर्खर भर्खर स्टार्टिङ
हजुरले म आशाजी एउटा इन्टरभ्यू गर्नु पऱ्यो भन्दाखेरि मैले के भने नि भर्खरै छ अलिक पछि लिउँला भने। अनि हाम्रो रबिन लामिछाने दाई अनि तपाईँ छेउमा बस्नु भएको के, अनि त्यसपछि राजु दाइले र मैले गएको होइन दियो कलासा।
हो, तपाईँको पहिलो दोहोरीमा होइन?
तपाईँलाई मैले अस्ति यति हेरेँ यति हाँसो लाग्यो, के तालले ताली बजाइरहेको कि तपाईँले एकचोटि हेरिसक्यो म कस्तो भएको है, ओहो हामी हिजो यस्तो थियौँ, आज हाम्रो भनौँ न के अरे कमलजी कहाँ हुनुहुन्छ, म कहाँ छु जस्तो।
ए हो।
त्यो एकचोटि तपाईँले त्यो लाइभ दोहोरी हेर्नुभयो भने तपाईँ आफैले होइन, तर मैले अस्ति पठाइदिनु लाग्थेँ तपाईँलाई, यो हेर्नुहोस् न तपाईँ हेर्नु त भनेर पठाइदिनु लाग्थेँ,
ल म अब आज चाहिँ हेरेको भएर आज चाहिँ बेलुका गएर हेर्ने भयो आशाको त्यो दोहोरी।
तपाईँ आफै हाँस्नुहुन्छ कि यस्तो हाँसो लाग्दो छ होइन। यो एउटा रमाइलो भयो, एकदम खुसी लाग्यो। तर यो सारङ्गी संसार पहिला बबरा मलमा थियो होइन, अहिले चाहिँ ठ्याक्कै म बसेको दुई चार घर यता छ। म
सबभन्दा नजिक त आशालाई भयो क्या माइती घर के
एकदमै नजिक, एकदम म सुरुमा पनि आएको थिएँ कमल दाई, हामी हेरेर नै यहाँ ट्याक्क भिजिट गरेर गइयो। तर आज आएर हेर्दा चाहिँ वाउ कस्तो के यति राम्रो। पहिलाको सारङ्गी संसार अलि सानो अलि टाढा, प्रायः कलाकारहरू खुसी हुनुहुन्छ। कलाकारहरू बस्ने एरिया भनेकै यही हो।
त्यही रहेछ।
अझ विशेष म एकदमै खुसी छु कि, एकदमै खुसी छु, मेरो त यति नजिक छ कि
आँखा मिच्दै आउन नि मिल्यो बिहान होइन ढिलोसम्म सुतेर।
अनि एकदमै नजिक छ, एकदम खुसी लाग्यो। जस हाम्रो कमल दाई, तारा दाई, सबै दाईहरूलाई एकदमै अझै उन्नति प्रगतिको कामना भन्न चाहन्छु होइन। दाईहरूले समग्रमा कलाकारहरूलाई एकदमै सम्मान, एकदमै मैले त्यहाँभन्दा अगाडि लाइभ दोहोरी गएको थिएँ जस्तै एक दुई ठाउँमा, तर हुन्छ नि यो कलाकारले पारिश्रमिक पाउने चाहिँ मलाई कस्तो लाग्यो कि स्टार्टिङ सारङ्गीले गरेको हो कि मलाई गएर गाएँ अनि मलाई केही पैसा दाइले बहिनी ल यसो केही किनेर लगाउनु है भनेर दिनुभयो भने अन्त त्यहाँभन्दा अगाडि यो हामीले कलाकारले गाएको पारिश्रमिक दिन्छ दिन्न मलाई थाहै थिएन कि।
त्यो स्टार्टिङ त्यहाँ भएको थियो।
यो चाहिँ कलाकारलाई एकदमै म चाहिँ सम्झिन्छु, यो चाहिँ एउटा यो भनौँ न यो अभियान उठाएको चाहिँ सारङ्गी संसारले हो कि, यस्तो राम्रो।
ओके, आशाजीलाई सम्झिने गीत अनि आशाजीलाई चिनाएको गीत त्यहाँ दोहोरी कुन थियो?
मेरो त धेरै थियो छन त, तर एउटा हाम्रो आदरणीय दाई कुशल बेलबसे दाईले मैले गाउन त धेरै सारङ्गीमा सबै अग्रज दाईहरूसँग गएको छु, तर एक टुक्का त धेरै मन पराइदिनु भएको थियो। मेरो पनि मनाइयो लुसिन्छ, हुन्न सानो लिपस्टिक पुसिन्छ, एक टुक्का गाउँछ है त। मेरो पनि मनाइयो लुसिन्छ, मनाइयो लुसिन्छ, हुन्न सानो लिपस्टिक पुसिन्छ, रातो हालेकीमा रोदी घरमा कुमजोडी
रदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
ओके, आशाजीलाई पनि धेरै धेरै शुभकामना र अब नयाँ स्टुडियोमा पनि देख्न पाऊँ।
एकदमै Thank you so much. र अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, अब हाम्रो महान चाड विजय दशमी आइसकेको छ हाम्रो घर गाउँमा होइन। सबै देश विदेशमा हामीलाई बसेर हेर्नुहुने सबैलाई हाम्रो आमा बुवा दाजुभाइ दिदीभाइ सबैलाई विजय दशमीको हार्दिक शुभकामना अनि तपाईँको टिमलाई thank you so much.
अब सिद्धार्थलाई पनि यहाँ बोलाउँछु, मिलेसम्म सरम सजिलो होइन, एकचोटि सरम त्यसपछि है त। सिद्धार्थको पनि सम्भवतः जिन्दगीमा एउटा फेरबदल गराइदिएको सारङ्गी संसार होइन?
हजुर, सबैजना नमस्कार। लालीगुराँस.com लगायत विभिन्न मिडिया पार्टनरबाट हेरेर बस्नुहुने सबैजना हार्दिक नमस्कार।
बहिनी?
सारङ्गी संसार यो मेरो पहिलो
ओके, तपाईँको जीवनकै पहिलो हो?
लाइभ दोहोरीको क्षेत्रमा चाहिँ लगभग पहिलो स्टेजै सारङ्गी संसार।
ओके, आज त्यो स्टेज फेरबदल भएको छ, त्यो कतिको मिस गर्नुभएको छ आज?
एकदमै खुसी लागिरहेछ, किनभने सारङ्गी संसार हिजो जस्तो अवस्थामा थियो, हिजो पनि नराम्रो त थिएन, सारङ्गी संसार राम्रै थियो। अझ केही कमी कमजोरीहरू हटाएर सारङ्गी संसारले आज यो ठुलो स्टेज फेरि पनि बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ यस्तो फिल भइरहेछ कि आफ्नो घरमा झुप्रो घर भत्काएर बाबाआमाले ठुलो महल बनाएको जस्तो फिल भइरहेछ क्या, एकदमै खुसी लागिरहेछ।
ओके, अब तपाईँको सम्झनामा आउने दोहोरी कुन थियो एउटा
अब धेरै गीतहरू यहाँहरूले माया गरिदिनु भएको छ होइन।
एकदम हिट चाहिँ एउटा जुन गाना
हिट त अब
वनमा खाएर ल
छुट्याउनै गाह्रो हुन्छ। विशेष गरी अब यति बेला मैले सबैलाई मिस गरिरहेको छु होइन। हाम्रो मन्जु दिदीसँग नै गीत गाएको छु, अनि हाम्रो टिका शर्मा दिदी लगायत धेरैजना कलाकारहरूसँग गीत गाउन पाउँदाखेरि खुसी छु। दिपिका दिदी र मलाई चाहिँ सारङ्गी संसारमा फर्स्टचोटि रोचाइएको जोडी पनि हो। उहाँसँग गाउँदाखेरि एउटा मगर भाषामा गाएको थियौँ क्या, सोल्टी बजारमा भन्ने।
ल गाउनु।
त्यति बेला चाहिँ खास आश्रय चाहिँ के थियो भने दिदीको शब्द हो, मलाई एकदम मजा लाग्छ कि त्यो शब्द। गाउँघरको जाँड हो मात्ने गराउँछ, जाँड खाएर मातेपछि जुत्ता हराउँछ भन्ने शब्द चाहिँ मगर भाषामा गाएका थियौँ कि। लङ्घाले हनाले मर्म जटकले हनगाम मरद्याङ जुत्ता मटकले सोल्टी बजारमा भेटियो सन्नानी सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अब हामी अर्जुन सुनाम दाईसँग कुराकानी गर्दैछौँ। दाई, तपाईँले पनि धेरै दोहोरी गाउनुभएको छ।
भाइ, मैले अलिअलि गाएको छु रेकर्डमा होइन, विशेष गरी मैले लोकगीतहरू बढी गाएको छु। सबैभन्दा पहिला त तपाईँलाई धेरै धन्यवाद, लालीगुराँसमा स्थान दिनुभयो र तपाईँ हाम्रो घरमा भित्रिसकेको दसैँको पनि धेरै धेरै शुभकामना विजय दशमीको।
ओके, अब पहिलाको स्टुडियो ठिक कि अहिलेको?
स्टुडियो त अहिले एकदमै व्यवस्थित मैले देखेको छु। म पहिला चाहिँ स्टुडियोमा गएर गाउने अवसर मैले त्यति पाइनँ किनकि म बाहिर थिएँ होइन, भर्खर मात्रै नेपाल भित्रेको छु म।
पाएको ए अँ,
अनि आउन लगत्तै मलाई निमन्त्रणा आयो र आएर जब यहाँ देखेँ अत्यन्तै खुसी लाग्यो। हाम्रो कमल भाइ, कमल विक भाइ र उहाँको इन्टायर टिमलाई धेरै धेरै बधाई छ। उहाँले एउटा सानो सुरुवात गर्नुभएको थियो र आज यति भव्य कलाकारलाई एकदम व्यवस्थित तरिकाले राख्ने तरिकाले एउटा स्टुडियोको निर्माण गर्नुभएको छ। उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
Okay, हस्, दाइलाई पनि दसैँको धेरै धेरै शुभकामना छ।
धेरै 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 शुभकामना।
ओके, प्रतिमा गैरीको पनि सम्भवतः दोहोरीको सुरुवात सारङ्गी संसारले नै गरेको थियो र म अन्त्यमा प्रतिमासँगै जोडिएर यो कार्यक्रमबाट बिदा हुन्छु। प्रतिमालाई चाहिँ अब आजको नयाँ स्टुडियो, पहिलाको त अलिक ठुलै थियो स्टुडियो होइन कि सानो थियो?
सर्वप्रथम त नमस्कार सम्पूर्ण मिडियालाई। अनि त्यसपछि चाहिँ के भन्न चाहन्छु भने आज हामी सारङ्गी संसार स्टुडियो उद्घाटन समारोहमा छौँ। पहिलाको स्टुडियो अनामनगरमा थियो, अलि साँघुरो नै थियो। अहिले चाहिँ पहिलाको हेरिकन अहिलेको स्टुडियो एकदमै व्यवस्थित बनेको छ। दाइहरूप्रति एकदमै सम्मान ज्ञापन गर्न चाहन्छु र धेरैभन्दा धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तपाईँले राम्रोसँग त्यहाँ दोहोरी गाएको त्यही थियो कि दोस्रो थियो तपाईँको?
नै मैले पहिलो दोहोरी त मैले मन्जरीबाट सुरु गरेको थिएँ र मलाई ठ्याक्कै म प्रतिमा गैरे भनेर थोरै दर्शकमाझ चिनाइदिएको चाहिँ हाम्रो लन्ठु बाघले हो। लन्ठु परिवारको हाम्रो दाई पनि हुनुहुन्छ, रेशम दाई। रेशम दाईलाई पनि एकदमै सम्मान ज्ञापन गर्न चाहन्छु।
त्यहाँबाट तपाईँको सुरुवात भयो होइन?
हजुर, त्यहाँबाट सुरुवात भयो। दाइहरूले सम्झिनुहुन्छ, जहाँ कहीँ पनि मैले सारङ्गी संसारको नाम लिन्छु, किनभने हिजो मलाई कहीँ कतै मलाई दोहोरी यसरी लाइभ दोहोरी गाउने ठाउँ पनि रहेछ है काठमाडौँमा भनेर सुरुवातमा चिनाएको चाहिँ मन्जरी र मलाई सारङ्गी संसारले हो। त्यो दिनदेखि आजसम्म पनि दाइहरूले मलाई एकदमै फोन मार्फत, म्यासेज मार्फत सम्झिराख्नुहुन्छ, यति कति सुटिङ छ बहिनी, नछुटाउनु होला सकेसम्म भन्नुहुन्छ। म आउने प्रयास चाहिँ गर्छु।
ओके, तपाईँले गाएको त्यो याद छ शब्द?
त्यो टुकानी याद छ र भर्खरै मेरो अस्ति मात्रै तिजको अवसरमा तिजलाई समेटेर भन्दा पनि सदाबहार जस्तै गीत हो यो, खोलीतिरैमा म त परे पिरैमा गीत। त्यो दर्शकमा अलि नयाँ भएको कारणले थोरै सेयर गर्न चाहेँ। ए दाइ नभने है मलाई, दाइ नभने है, ए लाम्ला पिरती माया नाइ नभने है, आ दाइ नभने है मलाई, दाइ नभने है, लाम्ला पिरती माया नाइ नभने है, ए खोलीतिरैमा, खोलीतिरैमा, ए खोलीतिरैमा म त परे पिरैमा, खोलीतिरैमा म त परे पिरैमा, ए खोलीतिरैमा म त परे पिरैमा, खोलीतिरैमा म त परे पिरैमा।
ओके, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना र नयाँ स्टुडियोमा छिट्टै दोहोरी सुन्न पाऊँ, शुभकामना।
हस्, हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद र आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। नमस्कार।
ए तिन मिठो साइली पकाएको भन्सेले मान्नु